केही हल्ला गर्यो भन्ने बित्तिकै अनि केही कुनै विचार र दर्शन नबोकेका, कुनै विचार र दृष्टिकोण नभएका अनि जनतामा कुनै लगानी नगरेका, आजसम्म कुनै पनि अग्नि परीक्षामा उत्तीर्ण नभएकाहरूले के भन्छन् भन्ने कुराको पछि पछि लाग्ने होइन। सङ्घर्षको भट्टीमा खारिएका योद्धाहरू, पार्टीहरू जसले इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, तिनीहरूले जनताका माझमा आफ्नो परीक्षा पटक पटक दिएका छन्। तिनीहरूलाई जनताले हेरिरहेका छन्, आशा गरिरहेका छन्, अपेक्षा गरिरहेका छन्। यो अपेक्षालाई पुरा गर्ने सन्दर्भमा हामीले यो मोर्चा बनाएर अघि बढिरहेका छौँ। तपाईँ बागमती प्रदेशका सबै साथीहरूलाई भन्न चाहन्छु, त्यही मनोबलका साथ, त्यही उत्साहका साथ तपाईँहरू यो मोर्चाको प्रचार अभियानमा जुट्नुहोस्। र सँगसँगै एउटा कुरा छ, चारवटा पार्टीको बीचमा राम्रो समझदारी कायम होस्। चारवटै पार्टीका नेताहरू प्रदेश स्तरमा बस्नुहोस्, जिल्ला स्तरमा पनि बस्नुहोस्, किन आपसी गुनासोहरू सुन्ने गरेका छौँ। त्यो गुनासोलाई पनि बैठकमा, कमिटीको बैठकमा ल्याउनुहोस्, त्यही ठाउँमा हल गर्नुहोस्। त्यहाँ हल हुन सकेन भने केन्द्रमा ल्याउनुहोस्, त्यहाँ पनि हामी बसेर हाम्रो आपसी सम्बन्धमा कहाँ समस्या खडा भएको छ त्यसलाई हल गर्ने पनि काम गर्नेछ। त्यसो हुनाले आपसी सम्बन्धमा तलमाथि हुने बित्तिकै मोर्चा नै चाहिँदैन भने निष्कर्षमा पुग्नु हुँदैन। कसै कसैले के बुझेका छन् भने सत्ता बाहेक यो मोर्चाको उद्देश्य छैन, त्यो पनि होइन। सिद्धान्त र आदर्श अनि हाम्रो मिसन, समाजवादको मिसन बाहेक हाम्रो अरू केही पनि उद्देश्य छैन। त्यही मिसनका लागि नै हामीले सरकारमा जाने, संसदमा जाने, सडकमा आवाज बुलन्द गर्ने, यो तिनटै मोर्चामा हामी हाबी हुने कुरा सोचेका छौँ। त्यस हुनाले मिसन समाजवाद, यो मिसन समाजवादमा अगाडि बढ्नका लागि तपाईँहरू सबै एकताबद्ध भएर अगाडि बढ्नुहोस् भन्ने आह्वान समेत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।